सङ्गीत गरेको सुभाष चन्द्र जोशीले गाउनुभएको गीत छ, त्यो गाउँछु है त, कोसिस गर्छु। मैले दिने भनेको सृजनाहरू हुन्। सृजनाहरू अलि राम्ररी चाहिँ अब चेतसहितको सृजनाहरू गर्नुपर्छ, जुन कि त्यो सृजनाहरूले केही न केही गहिरो एउटा अर्थ लागोस्। मेरो त अहिले पार्टी छैन त, it's dirty game भन्छ क्या, फोहोरी खेल भन्छ, त्यो सङ्गीतकारको रूपमा आइरहेको छन्। यो चाहिँ अब अलि गीत सङ्गीत, लोकगीत सङ्गीतप्रति चाहिँ अलि अन्याय भयो कि सङ्गीत सृजनामा लागेका मान्छेहरूलाई कुन रूपमा प्रयोग गर्ने सरकारले पनि जान्नुपर्छ। त्यो मनोरञ्जनका स्वस्थ साधनको रूपमा मात्रै हेरिनु भएन।
कला, संस्कृति, भाषा, साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स, कलाखबर टिभी र मुन्दुम स्टार टिभी र साथमा म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ युवा राजनीतिकर्मी तथा सङ्गीतकार आश कुमार राई। आज उहाँसँग चाहिँ हामी साङ्गीतिक क्षेत्रको कुरा र राजनीतिक क्षेत्रको कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
त्यही कामकाजहरूमा अलिअलि गीत सङ्गीत अरू त्यस्तै हो, अलिअलि लेख सेख यताउति त्यस्तै हो, सामान्य।
यहाँले चाहिँ के कस्तो लेख लेख्नुहुन्छ?
समसामयिक राजनीतिक कुराहरू लेखिन्छ कहिलेकाहीँ।
यहाँ चाहिँ कुन पार्टीबाट हुनुहुन्छ त्यो नि हामीलाई बताइदिनुहोस् न।
मेरो त अहिले पार्टी छैन त, पार्टी छैन। राजनीति हिजो एउटा सम्बद्ध पार्टी थियो, अहिले विशेष कारणहरू छन्, अहिले पार्टीमा आबद्ध छैन। तर राजनीतिबाट अलग हुनु हुँदैन भन्ने एउटा चेत चाहिँ छ, सहित बसिरहेको।
यहाँले चाहिँ यो राजनीति भन्नाले के बुझ्नुहुन्छ?
राजनीति भनेको त संसारलाई अब कस्तो बनाउने, संसारलाई कतातिर लाने, संसारमा कस्तो खालको सिस्टमको डेभलप गर्ने होइन, यी सबैको चाहिँ संसारको चाहिँ मेरुदण्ड हो राजनीति। त्यसैले एउटा समाज चलाउने विज्ञान पनि हो राजनीति। राजनीति सबथोक हो, त्यही हो। राजनीतिक सबैभन्दा पहिला राम्रो हुनुपर्छ, अरू सबै कुरो ठिक भइहाल्छ भन्ने एउटा चेत छ।
नेपालमा चाहिँ यहाँलाई के लाग्छ, राजनीति राम्रो छ कि नराम्रो छ जस्तो लाग्छ यहाँलाई?
नेपालमा राजनीतिलाई अलिक नराम्रो बनाइएको होला। नेपालमा राजनीति आफै नराम्रो चाहिँ होइन, अब राजनीतिक प्रणालीहरू आफ्नै टाइपका हुन्छन्। नेपालको राजनीतिक प्रणाली अलिक ठिक नभएर अलिक ठिक नभएको होला भन्ने लाग्छ। धेरैजनाको चाहिँ अब नेपालको राजनीति ठिक छ। अब अरू सबैभन्दा पहिला त म के भन्छु भनेदेखि अहिलेको युवा पुस्ताहरूमा राजनीतिप्रति यति तृष्णा भइसक्यो। राजनीति is dirty game भन्छ क्या, फोहोरी खेल भन्छ। त्यो चाहिँ वास्तवमा राजनीतिको कारणले होइन, राजनीतिक प्रणाली र राजनीतिक कर्मीहरूको व्यवहार चरित्र होइन, त्यो कारणले गर्दाखेरि उनीहरूलाई घृणा भएको छ। अब त्यो चाहिँ दुःखद कुरा हो। राजनीति नै अब सबै कुराको विकल्प हुनसक्छ, राजनीतिको विकल्प त हुँदैन। त्यो कारणले गर्दाखेरि नयाँ युवाहरूमा राजनीतिक चेत र राजनीतिप्रति सकारात्मक धारणा बन्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यो अनुसार अगाडि बढ्दाखेरि जति राजनीति अगाडि राजनीति प्रणालीको राम्रो विकास भयो त्यति छिटो डेभलप हुन्छ देश र समाज।
हामीले चाहिँ यो के विकास गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मुख्य कुरो त राजनीतिकै कुराहरू गर्दाखेरि पनि अब राजनीतिक नैतिकता, राजनीतिक इमान्दारिता, राजनीति भनेको छलछाम, दायाँ बायाँ, एक्लै अर्कालाई खुट्टा तान्ने त्यो मात्रै होइन नि त। राजनीति त यति स्ट्रङ चिज हो, त्यो राजनीतिक स्पष्टता भएन भनेदेखि राजनीति चाहिँ एउटा राम्रो खालको चाहिँ अब एउटा चाहिँ अब के भनौँ न, अब राजनीतिमा इमान्दारिता भएन भनेदेखि चाहिँ अब खतम हुन्छ क्या।
कोल्याप्स हुन्छ त्यो सब परिस्थिति नै अहिले नेपालमा भएको नि त्यही हो। राजनीति नैतिकता हुनु पर्यो, राजनीतिक कर्मीहरूसँग, विशेष शासकहरूसँग, शासकभन्दा पनि राजनीति दलका नेताहरूसँग, देशलाई हाँकिरहेको, देशलाई चाहिँ लिड गरिरहेको मान्छेहरूमा नैतिकता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो, स्पष्ट भिजन हुनु पर्यो, अनि मात्रै हुन्छ। अहिले चाहिँ हाम्रो नेतृत्वहरूमा त्यो नभएको कारणले अहिलेको समस्या भोगिरहेछौँ हामीले। एकजनाको कमी कमजोरीले गर्दाखेरि साह्रो
त्यसो भए यहाँले नै सङ्गीत गर्नुभएको एउटा गाना हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ, धन्यवाद। म कोसिस गर्छु है, म गायक त होइन, म सङ्गीत कम्पोज चाहिँ गर्ने मान्छे हो। त्यो मेरो भोकल त्यति राम्रो छैन होला, तर कोसिस गर्छु। मेरो यो 2-4 महिना अगाडि एउटा मलाई पनि खुब मनपर्ने एउटा गीतकार हुनुहुन्छ मेरो मित्र गौतम सागर राई, उहाँले लेख्नुभएको गीत अनि मैले सङ्गीत गरेको, सुभाष चन्द्र जोशीले गाउनुभएको गीत छ, त्यो गाउँछु है त, कोसिस गर्छु। भुलु भन्छु, भुलु भन्छु, भुलु भन्छु, याद बनेर आउँछौ, अनिदो सधैँ, अनिदो सधैँ रात बनेर आउँछौ, रात बनेर आउँछौ। धन्यवाद।
यहाँको स्वर चाहिँ एकदमै राम्रो रहेछ होइन, यहाँलाई चाहिँ गायक बन्ने इच्छा लागेन?
धन्यवाद। हो, स्वर त म खास गायक बन्न भनेर आएको, खास गाउँबाट भोकल सिकेको पनि। पछाडि फेरि यो गायकी भन्दा बिस्तार सिक्दै जाने क्रममा मलाई कम्पोजतिर बढी झुकाव भयो, गाना गाएको छुइनँ मैले।
कतिवटा गानासम्म यहाँले कम्पोज गरिसक्नु भएको छ?
भयो होला, अब त गन्ती एक्चुअली थाहा छैन, 100 जति पुग्यो होला गानाहरू।
कस्तो कस्तो खालको गानाहरू यहाँले कम्पोज गर्नुभएको छ? अनि यहाँले चाहिँ मातृभाषाको गानाहरू कतिको कम्पोज गर्नुभएको छ?
मातृभाषाको गानाहरू गर्नुपर्छ भन्ने लागेको, तर अहिलेसम्म गरेको छैन। अब निकट भविष्यमा गर्छु होला सायद। त्यो एउटा ज्ञान चेतनाको हिसाबले पनि त्यो अलि अगाडि चाहिँ गर्नुपर्छ भन्ने लागेको थिएन, सामान्य नर्मल लाग्थ्यो, तर मुख्य कुरो चाहिँ यही रहेछ भन्ने अहिले भर्खर चेत आइरहेछ। अब निकट भविष्यमा गर्नुपर्छ होला, गर्छु।
यहाँ त अब किराँती पढ्नुभयो होइन, किराँतीकोहरूको पनि धेरै बाजाहरू पनि छन्, त्यसलाई चाहिँ सङ्गीतकारहरूले कसरी लिनुभएको छ?
अब यसलाई यो बारेमा पनि अघिकै क्वेसनको तपाईँको एन्सर नजिक हुनुपर्ने अवस्था आयो म, किनभनेदेखि अब मैले लोकगीतहरू, लोक सिर्जनाहरूमा त्यति मैले काम नगरेको भएर त्यति गरेको छैन। अब बिस्तारै हाम्रो चाहिँ लोप भएका बाजाहरू, हाम्रो वाद्यवादनहरू, यी कुराहरूको चाहिँ अब संरक्षण गर्ने, सम्वर्धन गर्ने, हामीले चाहिँ अब त्यो म्युजिकहरूमा चाहिँ एडजस्ट गराएर केही चाहिँ अब संरक्षण गर्नुपर्ने हाम्रो दायित्व रहेछ। भर्खर भर्खर त्यो पनि चेत आउँदैछ, अब निकट भविष्यमा गर्नुपर्छ।
यो हाम्रो बाजाहरूलाई चाहिँ यो संरक्षण गर्नुको लागि के कस्तो गर्नुपर्छ, हामीले पहल गर्नुपर्छ?
विशेष त लोक बाजाहरूको संरक्षण गर्नुपर्यो, सम्वर्धन गर्नुपर्यो, प्रयोगमा ल्याउनु पर्यो, अनि रहन्छ होला जस्तो लाग्छ। अब म आफै त्यो कुरामा अलिक पछाडि छु कि, अनि त्यही भएर समस्या लाग्छ। र म आह्वान गर्छु सबैले चाहिँ नि लोक संस्कृति, लोक भाका, लोक बाजाहरूको सबैले संरक्षण सम्वर्धन गरौँ भन्ने सबैलाई आह्वान गर्न चाहन्छु।
अनि यहाँ त सङ्गीतकार, राजनीतिकर्मी पनि हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्र संरक्षण गर्नको लागि होइन सरकारले के कस्तो नीति चलाउनुपर्छ?
मुख्य कुरो त सङ्गीत सृजनामा लागेका मान्छेहरूलाई कुन रूपमा प्रयोग गर्ने सरकारले पनि जान्नुपर्छ। त्यो मनोरञ्जनका स्वस्थ साधनको रूपमा मात्रै हेरिनु भएन, त्यो रूपमा मात्रै देख्नु भएन, त्यो रूपमा प्रयोग गर्नु भएन एक। अनि अर्को अब यहाँ विविध प्रोपोगान्डाहरू आइरहन्छन् म्युजिकको बारे, कहिले चोरी भयो अरे, कहिले फलानाको के जाति के जाति भयो, अस्ति भर्खर भर्खर पनि त्यस्तै त्यस्तै काण्डहरू भयो समुदायको गीतहरू, तपाईँ सबै हामीलाई थाहा छ है। अनि उहाँकै मैले अस्ति अन्तर्वार्ता एउटा हेरेको थिएँ समुदायको बारेमा, ले भन्नुभएको थियो म्युजिकको बारेमा चाहिँ एउटा सङ्गीत प्रतिष्ठान राज्यले चाहिँ त्यो खोलेर स्थापना गरेर त्यहाँनिर चाहिँ म्युजिक सम्बन्धी म्युजिकका विज्ञ मान्छेहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गीतका नीति नियमहरूको बारेमा छुट्टै त्यहाँ छलफल बहसहरू हुने खालको न्याय अन्यायका बारेमा त्यहाँनिर अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ नि अब त्यो कानुनको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानुनहरूको बारेमा त्यहाँ छलफल हुने अनि दण्डित गर्ने होइन, न्याय दिने खालको एउटा परिपाटी सिस्टम चल्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ।
अनि सरकारले चाहिँ यस्तो कुरामा कस्तो रूपले हेर्नुभएको छ?
सरकारले त अब कलाकार भनेको गहना हुन्, देशका गहना हुन्, राज्यको गहना हुन् भनेर भन्नुभएको छ। गहना कुन बेला लगाउनुहुन्छ तपाईँ? तपाईँ पार्टीमा गएको बेला लगाउनुहुन्छ, बिहे बटुलोमा गएको बेला लगाउनुहुन्छ, अनि आएपछि चट्ट फुकालेर बाकसमा राख्नुहुन्छ। त्यो एउटा सौन्दर्यको लागि मात्र होइन ती सब चिजहरू। त्यो कलाकारलाई गहनाको रूपमा प्रयोग गर्ने भनेको त हिजोको चाहिँ शासकहरूले त्यो जनस्तरसँग जनतासँग कनेक्टेड नहोस् भनेर, राजनीतिबाट टाढा रहोस् भनेर। र कतिपय हाम्रो कलाकारहरूलाई पनि कलाकारले त राजनीति गर्नै हुँदैन, राजनीतिभन्दा अछुतो रहनुपर्छ भन्ने हिजो चाहिँ त्यो त सामन्तवादले भरेको चेतनालाई अझै पनि निरन्तरता दिइरहनु भएको छ। यो गलत हो। जनतासँग डे टु डे अपडेट हुनुपर्छ। कलाकारहरू त भइरहन्छ, त्यहाँबाट सकारात्मक नकारात्मक चाहिँ अब म्यासेजहरू चाहिँ जनतासँग पुर्याउने, लिने, लाने यी सबै कुरोको चाहिँ अब त्यो ठाउँमा चाहिँ कलाकारहरू हुन्छ। त्यही भएर राजनीतिप्रति स्पष्ट र सजग हुनुपर्ने चाहिँ अझ म कलाकारहरू देख्छु।
अब आउने पुस्ता, नयाँ पुस्ताहरूलाई होइन, साङ्गीतिक क्षेत्रबाट यहाँले के दिन चाहनुहुन्छ?
मुख्य कुरो त अब यो मैले दिने भनेको सिर्जनाहरू हुन्। सिर्जनाहरू अलि राम्ररी चाहिँ अब चेतसहितको सिर्जनाहरू गर्नुपर्छ, जुन कि त्यो सिर्जनाहरूले केही न केही गहिरो एउटा अर्थ लागोस् र एउटा चाहिँ व्यवहारिक जीवनसँग, राष्ट्रसँग, समाजसँग होइन चाहिँ अब यीसँग चाहिँ अब एक सकारात्मक कुराहरूको चाहिँ एउटा सन्देश दियोस्। यस्तो खालको सिर्जनाहरू गर्यो भनेदेखि हामीले राष्ट्रप्रति पनि वफादार, इमान्दारिता, राष्ट्रप्रतिको आफ्नो कर्तव्य पनि पुरा हुने र आफ्नो सामाजिक दायित्व र आफ्नो पेसा पनि सबै कुराहरूको चाहिँ अब पूर्ण हुन्छ भन्ने लाग्छ त्यस्तो खालको सिर्जनाहरूबाट।
अब चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। जहाँ जाँदै चाहिँ एउटा क्वेसन यहाँलाई सोध्नु मन लागेको थियो। लोक भाका सङ्गीत त अब हाम्रो समुदायको आधारित छ होइन, त्यसलाई चाहिँ अहिलेको न्यू जेनेरेसनको सङ्गीतकारहरूले चाहिँ आफ्नै बनाउनुहुन्छ होइन, के यो लोक गीत सङ्गीतप्रति अन्याय भएन र?
यो अत्यन्तै गम्भीर क्वेसन उठाउनुभयो। अलि यसको जवाफ दिन अलिक चुनौती पनि होला, म पनि भर्खर सङ्गीत सिक्दै गरेको मान्छेलाई। तर पनि मेरो विचारमा के हो भने लोकसङ्गीतहरू वास्तवमा लोकगीत सङ्गीतहरू भनेको साझा हुन्। हिजो अस्ति हाम्रो रेडियो नेपालतिर सुन्यो भनेदेखि त्यता रेकर्ड भएकोलाई चाहिँ नि अब सङ्कलन भनिन्थ्यो लोकगीतहरूलाई, सङ्गीतहरूलाई, त्यो साझा हुन्थ्यो क्या। र अहिले सङ्गीत भन्छ, तर के हो त अहिलेको चाहिँ अब न्यू जेनेरेसन त अलिक के दाबी गर्छ, हिजोको डिट्टो लिएर सङ्कलन गरेर लिएको गीतहरूलाई सङ्कलन लोकगीतको त एउटा क्याटेगोरीमा गरेको होला। अनि अहिले चाहिँ नि अब त्यो लोकगीत सङ्गीतको बेसमा बनेर त्यसलाई मोडिफाई गरेर नयाँ अत्याधुनिक सङ्गीतमा ढालेर चाहिँ कम्पोज गरेर बनाइएको गीतहरूलाई चाहिँ नि अब अहिलेको जेनेरेसनहरूले आफ्नो सङ्गीतको रूपमा लिइरहेको होला। तर कतिपय गीतहरू ठेट नेपाली गीत सङ्गीतहरू पनि आफ्नो नाममा सङ्गीतकारको रूपमा आइरहेको छन्। यो चाहिँ अब अलि गीत सङ्गीत, लोकगीत सङ्गीतप्रति चाहिँ अलि अन्याय भयो कि भन्ने मेरो पनि जिज्ञासा थियो।
हजुर, यहाँबाट एकदमै धेरै महत्त्वपूर्णहरू ज्ञान पनि प्राप्त भयो होइन। यहाँलाई मेरो तर्फबाट एकदमै मुरी मुरी धन्यवाद भन्दै म नि यहाँको माझबाट चाहिँ बिदा हुन चाहन्छु।
धन्यवाद। श्रोता दर्शकहरू समक्ष आफ्नो केही भनाइहरू राख्ने मौका दिनुभएकोमा जेरुङ फिल्मस, कला खबर अनि मुन्दुम स्टार.कमलाई हृदयदेखि नै म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।